रवि बालेन र कुलमानको महाएकताको सम्भावना। लोकप्रिय पात्रहरूको मिलनले नेपाली राजनीतिमा ठूलो उथलपुथल आउने संकेत। कंग्रेस, एमाले र माओवादी नेताहरू किन त्रसित छन्? नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक तथा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीचको हालैको भेट र त्यसपछि सार्वजनिक भएको तस्बिरले अहिले नेपाली राजनीति र सामाजिक सञ्जालमा ठूलो भुइँचालो ल्याएको छ। जनताको मनमुटुमा बस्न सफल यी दुई लोकप्रिय पात्रको मिलनले आगामी निर्वाचनमा एक बलियो वैकल्पिक शक्तिको उदय हुने बलियो आकलन गरिएको छ, जसले परम्परागत राजनीतिक दलहरूलाई ठूलो चुनौती दिने निश्चित छ। कुलमानले बालेनसँगको फोटो सामाजिक सञ्जालमा राख्दै देश बनाउने अभियानमा हामीसँगै छौँ भन्ने सन्देश दिनुले उनीहरूबीचको सहकार्य अब व्यक्तिगत भन्दा माथि उठेर राजनीतिक मोर्चाबन्दीतर्फ उन्मुख भएको स्पष्ट सङ्केत गर्छ। यस तस्बिर सार्वजनिक हुनुको समय र सन्दर्भ पनि अत्यन्तै रोचक र अर्थपूर्ण छ। यो तस्बिर ठिक त्यसै दिन सार्वजनिक भयो जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीबीचको एकता सभा आयोजना भएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा रासपा र विवेकशील साझा दुवैले बालेन र कुलमानसँग राजनीतिक सहकार्यको प्रयास गरेका थिए। विवेकशील साझाले त फागुन 21 को चुनावमा बालेनसँग एकता गरी जाने तयारी समेत गरेको थियो, यद्यपि छलफलको ठोस निष्कर्ष निकाल्न सकेन। त्यसैगरी रासपाले पनि आगामी निर्वाचनका लागि यी दुई लोकप्रिय अनुहारसँग सहकार्य गर्ने प्रयास गरेको र विभिन्न चरणमा छलफलहरू अघि बढेको समेत स्रोतले पुष्टि गरेको छ। रासपाबाट बाहिरिएकी सुमना श्रेष्ठ पनि कुलमानको उज्यालो नेपाल पार्टीमा जोडिने बारे अनेक चरणमा कुराकानी भएको खबर छ। यसरी समानान्तर रूपमा विभिन्न वैकल्पिक शक्तिहरूसँग भइरहेका यी कुराकानीबीच कुलमान र बालेनको संवादले भने शुक्रबार बालेनकै घरमा भएको गोप्य छलफलपछि मूर्त रूप लिएको देखिन्छ। कुलमान निकट स्रोतका अनुसार उक्त भेटपछि नै तस्बिर खिचेर सार्वजनिक गर्ने सहमति भएको थियो। स्रोतले उहाँहरूबीच मिलेर जाने सहमति भइसकेको छ, सहकार्यको मोडालिटीमा भने छलफल जारी छ भन्दै त्यही एकताको सन्देश दिन यो फोटो सार्वजनिक गर्ने सहमति भएको थियो भन्ने जानकारी दिएको छ। यसबाट स्पष्ट हुन्छ कि कुलमानले बालेनको सहमतिमा नै यो एकताको सन्देश बाहिर जाने गरी नै तस्बिर सार्वजनिक गरेका हुन्। यद्यपि बालेनलाई उज्यालो नेपाल पार्टीमा के जिम्मेवारी दिने भन्ने बारे भने अझै छलफल जारी रहेको बुझिएको छ। अहिलेका लागि दुवै पात्रले यो सहकार्यबारे आधिकारिक जानकारी नदिए पनि कुलमानको पोस्टले यसलाई लगभग पुष्टि गरिसकेको छ। उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते हुँदैछ, जसमा कुलमान प्रमुख अतिथि छन्। त्यसको पूर्व सन्ध्यामा यो तस्बिर सार्वजनिक हुनुले पनि यसले राजनीतिक सन्देश दिन खोजेको स्पष्ट बुझिन्छ र यो घोषणा सभामा बालेनको सहभागिता वा उनीहरूसँगको सहकार्यको घोषणा हुने सम्भावना पनि उच्च रहेको छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता हुने बेलामै कुलमान र बालेन दुवैको नाम पार्टीमा राख्ने बारे लामो समय छलफल चलेको थियो। कुलमान आफैलाई अध्यक्ष राखेर पार्टी दर्ता गर्ने बारे पनि लामो समय बहस भयो, तर मन्त्री रहुन्जेल पार्टी अध्यक्ष नहुने अन्तिम निष्कर्षमा कुलमान पुगेपछि पार्टी दर्ता गर्दा दुवैको नाम राखिएन। पार्टी दर्तामा कुलमान स्वयं उत्सुक भए पनि बालेनले आफू औपचारिक रूपमा जोडिने वा नजोडिने बारे स्पष्ट जवाब नदिएका कारण लामो समयसम्म अलमल कायम रहेको थियो। तर पछिल्ला दिनहरूमा उनीहरूबीचको छलफल सहमति उन्मुख भएको र कुलमान मन्त्री पद छाडेर निर्वाचन अभियानमा सहभागी हुने तयारीमा रहेको स्रोतले बताएको छ। त्यतिबेला बालेन पनि चुनावी अभियानमा जोडिने सहमति बनेको संकेत कुलमानको तस्बिरले गरेको छ। यदि रवि लामिछाने, रासपा, बालेन शाह र कुलमान घिसिङ जस्ता जनताले अत्याधिक मन पराएका पात्रहरू मिलेर फागुन 21 गते हुने निर्वाचनमा होमिए भने त्यसले नेपाली राजनीतिको परिदृश्यमा भूकम्प ल्याउने निश्चित छ। यी तिनैजना पात्रलाई जनताले देशको नेतृत्वमा हेर्न चाहेकाले उनीहरूको एकताले नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता परम्परागत शक्तिहरूलाई ठूलो राजनीतिक घटाउनेछ। जनताको मनमा विकास, सुशासन र पारदर्शिताको छवि बनाएका यी पात्रहरूको संयुक्त शक्तिले आम मतदातालाई नयाँ विकल्पका लागि आकर्षित गर्नेछ।
कुलमानले बालेनसँगको फोटो सार्वजनिक गर्नुको पछाडि अर्को धरानको सन्दर्भ पनि जोडिएको छ। बालेनसँग शनिबार साँझ भेटेपछि आइतबार बिहानै कुलमान पूर्वी नेपालको यात्रामा निस्किएका थिए, जहाँ उनले धरानमा नेता कार्यकर्ता र आफ्ना समर्थकहरूसँग लामो छलफल गरे। उक्त छलफलमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई पनि नेता मानेकाहरूको पनि उपस्थिति थियो। उनीहरू कुलमानलाई साथ दिन त्यहाँ पुगेका थिए, तर धरानमा रहँदा कुलमान र मेयर साम्पाङबीच कुनै संवाद हुन सकेन। विभिन्न स्रोतका अनुसार कुलमान पूर्व आएको खबर हर्क सम्पाङलाई पुगिसके पनि उनले भेट्ने चाहना देखाएनन्। धरानको सुधार नेपालको कार्यक्रममा मन्तव्य राख्दै कुलमानले नयाँ शक्ति मिलेर जानुपर्छ, एक अर्कालाई गाली गलौज गर्नुहुन्न भन्ने सन्देश दिएका थिए। साथै सम्पन्न नभएका विकास आयोजनाबारे पनि चिन्ता व्यक्त गरेका थिए कुलमानले। कुलमान निकट स्रोतहरूले बताएअनुसार धरान भेट्न नमानेका हर्क साम्पाङलाई म्यासेज दिन पनि कुलमानले धरानमै हुँदा बालेनसँगको फोटो सामाजिक सञ्जालमा हालेका हुन्। कुलमान धरानमै हुँदा आइतबार राति 10 बजेपछि उक्त फोटो देश बनाउने अभियानमा हामी छौँ भन्ने क्याप्सनका साथ सार्वजनिक गरिएको थियो। कुलमानले मेयर साम्पाङसँग भेट्ने तयारी गरे पनि हर्क सम्पर्कमा नआएपछि कुलमानले सोमबार मोरङको उर्लाबारी, बेलबारी र झापाको कार्यक्रम सकेर उनी काठमाडौँ आइसकेका छन्। यसले के देखाउँछ भने वैकल्पिक शक्तिका रूपमा चर्चामा रहेका व्यक्तिहरूबीचको सहकार्यका लागि कुलमान गम्भीर छन्, तर व्यक्तिगत इगो वा अन्य कारणले भेटघाट हुन नसकेपछि उनले तत्कालै बालेनसँगको एकतालाई सार्वजनिक गरेर एउटा बलियो सन्देश दिन खोजेका छन्। यो सन्देश हर्क साम्पाङलाई मात्र नभई देशमा वैकल्पिक शक्तिको आवश्यकता महसुस गर्ने सम्पूर्ण जनता र दलका लागि हो। समग्रमा कुलमान घिसिङ र बालेन शाहको भेटले नेपाली राजनीतिमा एउटा नयाँ मोडको सङ्केत गरेको छ। दुईजना लोकप्रिय र सफल प्रशासकको एकताले राजनीतिमा सुशासन र विकासको एजेन्डालाई प्राथमिकता दिने वैकल्पिक शक्तिको जग बसालेको छ। रवि लामिछाने सहितका यी तीनजनाको सहकार्यले परम्परागत दलहरूको जग हल्लाउने र आगामी निर्वाचनमा अप्रत्याशित परिणाम ल्याउने सम्भावना निकै बलियो छ। उनीहरूका समर्थकहरूमा छाएको खुसियालीले पनि यस सहकार्यलाई जनताको बलियो समर्थन रहेको पुष्टि गर्छ। आगामी दिनमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा र बालेनसँगको सहकार्यको मोडालिटीले नेपाली राजनीतिको भविष्य कता मोडिन्छ भन्ने स्पष्ट पार्नेछ। देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने सन्देशले नेपाली राजनीतिमा आशा र उत्साहको नयाँ सञ्चार समेत गरेको छ। त्यसो त पछिल्लो समय बालेन, रवि र हर्कहरू एकै ठाउँमा आउन लागेको चर्चा पनि चलिरहेको छ, तर यद्यपि हर्क सम्पाङले भने यो कुरा अस्वीकार गरिरहेका छन्। अर्थात् उनले मन्त्री बन्न नपाएको झोकमा निरन्तर रूपमा रवि लामिछाने, त्यसैगरी बालेन शाह र कुलमानहरूको निरन्तर विरोध गरिरहेका छन्। अहिले नक्खु कारागारमा रहेका राजसभाका सभापति रवि लामिछानेसँग पनि कुलमान, त्यसैगरी बालेन निकट नेताहरूले निरन्तर रूपमा संवाद गरिरहेका छन्। यद्यपि कुनै कुनै कुरामा उनीहरूको कुरा मिलिरहेको छैन, अर्थात् एकता हुन सकिरहेको छैन। जस्तो कि रवि लामिछानेले कुलमान घिसिङलाई नक्खु कारागार
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।